हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज जुलाई 17 तारिकको दिनमा फेरि पनि हामी ओबेद एदोम ब्लेसिङ्सको सेवामा हामीहरू जुटेका छौँ र गएको दिनदेखि हामीले परमेश्वरको वचनलाई घोषणा गरिरहेका छौँ। मैले पनि यहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु र मैले छोराहरूबाट है अनि अरू घर घरानाहरूबाट पनि परमेश्वरको वचन अनि सेवकाईको कुराहरू, अनुभवहरू, गवाईहरू सुन्दै गर्दाखेरि हामीलाई परमेश्वरको सेवा गर्नको लागि अर्को एउटा नयाँ बल प्राप्त भएको छ र परमप्रभुले महान काम गर्नुहुन्छ र गरिराख्नु भएको छ र उहाँ कहिले पनि थाक्नुहुन्न। सार्वभौम, सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वर हामीहरूसँग हुनुहुन्छ। उसले नै हामी जे इच्छा गर्नुहुन्छ त्यही नै पुरा गर्नुहुन्छ। कतिचोटि हामी कम्प्लेन गर्छौँ, कतिचोटि हामी गनगन गर्छौँ, तर परमेश्वर सबै कुराहरूमा सार्वभौम हुनुहुन्छ। हालेलुया। उहाँ जे चाहनुहुन्छ त्यही नै गर्नुहुन्छ। तर हाम्रो प्रार्थना छ, यदि परमेश्वरले आफ्नो राज्य विस्तारको लागि हामीहरू हरेकलाई प्रयोग गर्नुहुन्छ भने प्रभु हामीहरू तयारी छौँ। We are ready है, हामीहरू तयारी छौँ। तर यदि परमेश्वर तपाईँको नाउँमा कसैले आफ्नो राज्य उचाल्न, आफूलाई अगाडि बढाउन, मानिसहरूलाई अगाडि देखाउन, मानिसको आत्मालाई प्रयोग गर्दैछ भने ती कुराहरूमाथि तपाईँ परमेश्वरले नै हस्तक्षेप गर्नुभएको होस्। हामीहरू त केवल तपाईँ परमप्रभुको सेवा गर्छौँ। आमेन। यहोशूले भने जस्तै तपाईँहरू के गर्नुहुन्छ तपाईँहरू छान्नुहोस्, तर म र मेरो घराना चाहिँ के गर्छौँ? परमेश्वरको सेवा गर्छौँ। आमेन। हालेलुया। हामीले सिकिराखेका छौँ ओबेद एदोमको जीवनबाट धेरै कुराहरू हामीले सिकेका छौँ र दोस्रो सामुएलको किताब 6 अध्यायको 1 पदबाट नै हामीले धेरै कुराहरू हामीले अध्ययन गरिराखेका छौँ। त्यसमा म फेरि पनि त्यहीँबाट सुरु गर्न चाहन्छु। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए। 30,000 चुनिएका मानिसहरूलाई बोलाए। दाउदले 30,000 चुनिएका मानिसहरूलाई बोलाए। 30 भनेको के हो र 1000 भनेको के हो भन्ने बारेमा पनि गएको सेसनमा मैले अलिकति त्यहाँ प्रस्ताउन कोसिस गरेको थिएँ। र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो। आमेन। अब दाउदले के गरेको छ? 30,000 उसको दाउदको नजरमा परिपक्व है, अब भोलि त्यहाँनिर गएर त्यो करारको सन्दुक ल्याउने क्रममा कुनै पनि कुराहरू आवश्यकता पर्यो भने त्यो 30,000 मानिसहरूले गर्न सक्छ। त्यो 30,000 मानिसले दाउदले करारको सन्दुक यरूशलेममा ल्याउने क्रममा रुपियाँ पैसाको त्यति बेलाको समयमा है, रुपियाँ पैसाको कुराहरू परे, आवश्यकता पर्यो भने पनि, धन सम्पत्तिको आवश्यकता पर्यो भने पनि, बल बुद्धिको आवश्यकता पर्यो भने पनि, र त्यति बेलाको समयमा दाउद राजाले करारको सन्दुक ल्याउँदै गर्दाखेरि बिचमा कुनै शत्रुहरू आएर कुनै प्रकारको हमलाका कुराहरू भयो भने पनि म यो 30,000 जना मानिसहरूद्वारा करारको सन्दुकलाई ल्याउन सक्छु भन्ने दाउद हजारमा एउटा इनफ, मोर देन इनफ है। यो हामी देख्छौँ गिदोनलाई परमप्रभुले मिद्यानीहरूमाथि विजय दिँदै गर्दाखेरि गिदोनसँग 32,000 मानिसहरू थिए, सेनाहरू थिए है। त्यसरी नै दाउदले के गरेको छ यहाँनिर 30,000 परिपक्व मानिसहरूलाई आफ्नो साथमा लिएर करारको सन्दुक यरूशलेममा ल्याउनुको लागि तयारी भएका थिए। त्यो चाहिँ दाउदको कुराहरू थियो है। दाउदले तयारी गरेका, दाउदले बोलाएका, दाउदले चुनेका मानिसहरू थियो। तिनीहरूमध्ये ठुलो ठुलो व्यापार बिजनेस गर्ने मान्छे पनि हुनसक्छ। तिनीहरूमध्ये एकदम जिम गरेर आफूलाई हिष्टपुष्ट बनाएको मानिसहरू पनि हुनसक्छ। तिनीहरूमध्ये ज्ञानी बुद्धिमानी मानिसहरू पनि हुनसक्छ। तिनीहरूमध्ये तिनीहरूलाई दाउदले एकदम रुचाएको मानिसहरू पनि हुनसक्छ। तर यहाँनिर हामीले गएर अब हेऱ्यौँ भने पहिलो इतिहासको किताब 13 अध्यायको 1 देखि 14 गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्ने कुराहरू हामीले त्यहाँनिर देख्न सक्छौँ। पहिलो इतिहासको किताब 13 अध्यायलाई हामीहरू 13 अध्यायको सबै खण्ड त म पढ्दिनँ है। पहिलो इतिहासको किताब 13 अध्यायको 1 देखि लिएर है हामी केही कुराहरू हेरौँ, त्यसपछिबाट हामीहरू आजको विषयवस्तुतिर हामीहरू अगाडि बढ्छौँ है त। आदमदेखि 1 अध्यायको 13 अध्याय, पहिलो इतिहासको किताब 1 को 13 है, पहिलो इतिहासको किताब 13 को दाउदले आफ्ना हरेक अधिकृत हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे है। तब तिनले इजरायलका जम्मै समुदायलाई भने, यदि तपाईँहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरको बाटो खोलिदिनु भयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेबीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाऔँ है। भनेपछि त्यहाँनिर के रहेछ त है, दाउदसँग थुप्रै मान्छेहरू थिए है, तर दाउदले लेबीहरूलाई चाहिँ के गरेका थिए, अलग्ग राखेको थिए। लेबीहरू लेबीहरू भनेको पुजारी, परमेश्वरको सेवा गर्ने। दाउदको नजरमा, दाउदको दृष्टिमा लेबीहरू भनेको चाहिँ के हो त, अलग्गै बस्ने है, अलग्ग रहने। र उनीहरू दाउदले चाहिँ के गर्थे, त्यहाँ भएका ठुला मानिसहरूसँग सरसल्लाह लिन्थे है। अब त्यसपछि हामी 10 पददेखि पढौँ है त फेरि, ल 10 पददेखि पढौँ, 9 पददेखि। तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्जाले सन्दुक समात्न आफ्नो हात बढाए, तर परमप्रभु उज्जासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यहीँ मरे। परमप्रभुको क्रोध उज्जामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जा राखे। त्यो नाउँ अझैसम्म त्यस दिनका दाउदसँग डराएर, परमेश्वरसँग डराए र तिनले सोधे, त्यसो भए मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लागेर गित्ती ओबेद एदोमको घरमा लगे। यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। आमेन। यहाँनिर हामीले यो घटनालाई हामीले धेरै पटक हामी पढिसकेका छौँ है, यो घटनालाई हामीले धेरै पटक अध्ययन गरिसकेका छौँ है। तर अब हामी यहाँनिर फेरि दाउदले भनेका कुराहरूलाई हामीहरू सम्झना गर्छौँ है। पहिलो इतिहासको किताब 15 अध्यायमा, पहिलो इतिहासको किताब है, फेरि पनि हामी हेर्छौँ है, पहिलो इतिहासको किताब 15 अध्यायमा त्यहाँनिर हामी घटना हेऱ्यौँ है। त्यसपछिबाट पहिलो इतिहासको किताब 15 अध्यायमा हामीले गएर हेऱ्यौँ भने है, अब दाउदले फेरि त्यहाँनिर के गर्यो, दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरका करारको सन्दुक, करारको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। यहाँनिर अब के भन्दैछ भने दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे है। पहिला तपाईँले घटना त्यहाँनिर पढ्दै गर्नुभयो भनेदेखि दाउद चाहिँ यरूशलेममा करारको सन्दुक ल्याउनको लागि गएको छ, तर करारको सन्दुक ल्याएर कहाँ राख्ने भन्ने बारेमा दाउदले ठाउँहरू तयारी गरेको हामी देख्दैनौँ। त्यत्तिकै मानिसहरू लगेर ल्याएको कुराहरू छ। तर अब चाहिँ पछिल्लो पटकमा के गर्दैछ, त्यहाँ चाहिँ दाउदले है आफ्नो लागि र परमेश्वरको करारको सन्दुकलाई ल्याएर कहाँ राख्ने भन्ने बारेमा पनि त्यहाँनिर ठाउँ निश्चित गरेको कुराहरू हामी देख्छौँ।
परमेश्वरले जब हामीलाई उपस्थिति दिनुहुन्छ, परमेश्वरका कुराहरूलाई हामी राख्छौँ भनेदेखि हामीले ठाउँ तयारी गर्नुपर्छ है, हामीले रुम तयारी गर्नुपर्छ। जस्तै हिजो हाम्रो घरमा पाहुना आउनुभएको थियो है, र ती पाहुनाहरूलाई हामीले कसरी राख्ने, कहाँ राख्ने है, कसरी स्वागत गर्ने, के खानेकुरा दिने भन्ने तयारी लगभग उहाँहरू आउनुभन्दा अगाडि कति आधा बिहान 9 बजीदेखि नै मम्मी र प्रशंसाले उहाँहरूको लागि तयारी गरिराख्नु भएको थियो है। हामी पनि चाहन्छौँ कि परमेश्वरको उपस्थिति हाम्रो घरमा, परिवारमा, मण्डलीमा परमेश्वरले आफ्नो उपस्थिति दिनुभएको होस् र परमेश्वरको उपस्थितिलाई हामी दिन प्रतिदिन चाहना गरिरहेका छौँ। तर राख्ने कहाँ? परमेश्वरको उपस्थितिलाई हामीले कहाँ राख्ने? परमेश्वरको उपस्थितिलाई ल्याएर जहाँसुकै राख्ने कुरो त आउँदैन। परमेश्वर कहाँ बस्नुहुन्थ्यो? परमेश्वर कहाँ बस्नुहुन्थ्यो? त्यति बेला पालमा बस्नुहुन्थ्यो। किनभनेदेखि परमेश्वरले मोशालाई इजरायलीहरूको बिचमा बस्नको लागि परमेश्वरले पाल नै चुन्नु भएको थियो, पाल नै रोज्नु भएको थियो। र बल्ल अब दाउदले परमेश्वरको करारको सन्दुकलाई राख्नको लागि के गरेको छ? एउटा ठाउँ निश्चित गरेको छ र एउटा ठाउँ तयारी गरेको छ। त्यसपछि लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भने तिनले के गरे? उर्दी दिए। अघि त 30,000 परिपक्व मानिसहरू है, बलियो, सबै कुरा गर्न सक्ने, सहायता गर्न सक्ने तयारी गरेका थिए नि त। तिनीहरूमध्ये बिजनेसम्यानहरू पनि थियो होला, तिनीहरूमध्ये पैसावाला पनि थियो होला, तिनीहरूमध्ये एकदमै पाखुरा ठुलो ठुलो भएको मान्छेहरू पनि थियो होला है। तर अहिले चाहिँ दाउदले के भन्ने हुन्छ? स्पष्टसँगले, साफसँगले भन्दै हुनुहुन्छ कि करारको सन्दुक बोक्नको लागि चाहिँ को हुनुपर्छ? लेबीहरू मात्र हुनुपर्छ है, लेबीहरू मात्र हुनुपर्छ। किनभने तिनीहरूले नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न के गरेका छन्? चुनिएका छन्। र अहिले हामीलाई नयाँ नियममा हामीहरू के हौँ त? चुनिएका जातिहरू हौँ, राजकीय पुजारीगिरी हौँ। हालेलुया। हामीहरूलाई परमेश्वरले उहाँको के गर्नको लागि? सेवा गर्नको लागि चुन्नु भएको हो। र अहिले पनि मण्डली, धेरै जसो मण्डली र हामीहरू सबैजना सङ्गतिमा धेरै उत्साहित हुन्छौँ है, सङ्गतिमा धेरै उत्साहित हुन्छौँ, कार्यक्रमहरूमा धेरै उत्साहित हुन्छौँ, तर परमेश्वरको सेवा गर्नको लागि हामीहरू आज पनि मण्डलीमा हामी हरेक बुवाहरूले यो हाम्रो व्यवहारिक कुराहरूमा हामीले भोगिआएका कुराहरू हुन्। मण्डलीमा सङ्गति गर्नको लागि धेरै एक्साइटेड हुन्छ। मण्डलीमा बर्थडे कार्यक्रम भयो भनेदेखि सबै जवानहरू एक्साइटेड हुन्छ। मण्डलीमा विवाह कार्यक्रमहरू भयो भनेदेखि हरेक व्यक्तिहरू, कहिले नदेखेको व्यक्तिहरू पनि एक्साइटेड हुन्छ। मण्डलीमा क्रिसमसको कार्यक्रमहरू भयो भनेदेखि है, कहिले नाम नसुनेको, छायामा पनि नदेखेका मानिसहरू के हुन्छ? एक्साइटेड हुन्छ। तर हरेक शनिबार, हरेक घरेलु सङ्गतिमा, हरेक समयमा जब हामी परमेश्वरको सेवा गर्नको लागि तयारी हुन्छौँ, त्यहाँनिर कोही पनि देखिँदैन, त्यहाँनिर सबैजना व्यस्त हुन्छ। हामीले प्रार्थनाको सेवामा बोला भन्यो भने ल है, आज हामीहरू सबैजना मिलेर प्रार्थना गरौँ है भनेर भन्यो भने पनि हामीसँग थुप्रै किसिमको बहानाहरू हुन्छ। तर परमेश्वरको वचनले के भन्छ भने सन्दुक चाहिँ ठिक ठाउँमा राखिनुपर्छ अनि त्यो सन्दुकलाई बोकेर ल्याउनको लागि लेबीहरूलाई दाउद राजाले उर्दी दिएका थिए, किनभने लेबीहरू नै परमेश्वरको करारको सन्दुक बोक्न र उहाँको सेवा गर्न। र हामीहरू आज हरेक व्यक्तिहरू चाहिँ के हौँ त? राजकीय पुजारीगिरीहरू हौँ। र त्यो करारको सन्दुक हामीले बोकेर लानुपर्छ। हिजो हामीले कुराकानी गर्दै थियौँ, परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। Thank God, परमेश्वर आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ है। तर मैले यहाँनिर अस्ति पनि भने, मैले ओबेद एदोमलाई परमेश्वरले दिनुभएको आशिष मलाई दिनुहोस् भनेर मैले परमेश्वरसँग भनेको छैन, मैले मागेको छैन। तर मैले परमेश्वरसँग भनेको छु कि ओबेद एदोमलाई आशिष दिनुहुने परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ है, म तपाईँलाई भेटाउन चाहन्छु है, म तपाईँसँग भेट्न चाहन्छु है। पर ओबेद एदोमलाई आशिष दिनुहुने परमेश्वरलाई हामी भेटाउन चाहन्छौँ र मलाई तपाईँ चाहिन्छ, किनभने म तपाईँको उपस्थितिलाई बोकेर हिँड्छु। परमेश्वरले दिनुभएको आशिष म गाडीलाई बोकेर हिँड्न सक्दिनँ है, म मोबाइलमा बोकेर हिँड्न सक्छु, तर कुनै ह्याक भयो भनेदेखि, कुनै प्रकारको क्र्याक भयो भनेदेखि यो सकिहाल्छ है। लाखौँ रुपियाँको मोबाइलहरू हामी बोकेर हिँड्छौँ है, चोरले चोरेर लान्छ। करोडौँ रुपियाँको गाडीहरू हामीसँग हुन्छ, त्यो गाडी एक दिन भत्किएर जान्छ, बिग्रेर जान्छ। करोडौँ रुपियाँ लगानी गरेर हामीले घरहरू बनाएका हुन्छौँ, हामीलाई परमेश्वरले आशिष दिनुभएको छ, तर त्यो घरलाई म बोकेर हिँड्न सक्दिनँ। तपाईँ र मेरो जीवनमा तपाईँ र मैले बोकेर हिँड्ने चाहिँ केवल के हो त? परमेश्वरको करारको सन्दुक, जुन चाहिँ जसले के देखाउँछ? परमेश्वरको उपस्थिति देखाउँछ। तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थितिलाई हामी कसरी बोकेर हिँड्ने भन्ने अर्को एउटा विषय हामीहरू आउने दिनमा हामी तयारी गर्छौँ। र हामी पास्टर रविले पनि करारको सन्दुकको बारेमा टिचिङ सुरु गर्नुभएको छ र त्यसमा पनि चाहिँ हामी हेर्छौँ परमेश्वरको वचन उपस्थितिलाई हामीहरू कसरी बोकेर हिँड्ने। है, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्नु सजिलो छैन। येशूले भन्नुभयो, तिमीहरू आफ्नो क्रुस आफै उठाऊ। यदि कसैले मलाई प्रेम गर्छ भने मलाई प्रेम गर्छ भने मेरो आज्ञा पालन गर्छ र जो मेरो पछि लाग्छ त्यसले आफ्नो क्रुस आफै उठाओस्। आफ्नो क्रुसलाई उठाएर हिँड्नुपर्ने, अर्थात् परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्दै गर्दाखेरि हामी कुनै पनि बेलामा हामी बलिदान पनि हुन सक्छौँ। हामी कुनै पनि बेलामा हामीले परमेश्वरले चाहनुभएका हरेक कुराहरू हामीहरू दिन सक्छौँ, दिनुपर्छ। हालेलुया। आज सङ्गतिको लागि हामीहरू धेरै तृष्णा गर्छौँ, तर परमेश्वरको उपस्थिति बोक्नको लागि हामीहरू तयारी भइराखेका हुँदैनौँ। आमेन। अनि हामी परमेश्वरसँग प्रार्थना गरौँ कि प्रभु, हामीलाई तपाईँको उपस्थिति बोक्न, करारको सन्दुक बोक्न र तपाईँको सेवा गर्नको लागि तपाईँले चुन्नु भएको हो र हामीमाथि तपाईँको हात राखिदिनु भएको होस् भनेर हामीहरू परमेश्वरसँग प्रार्थना पनि गरौँ। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए। हालेलुया। करारको सन्दुक ल्याउनको लागि हिजो चाहिँ दाउदले के गरेका थियो? 30,000 जना चुनिएका मानिसहरू लगेर गएको थियो। 30,000 जना चुनिएको मानिसहरू लगेर गएको थियो। तर अब अहिले चाहिँ के गर्दैछ? दोस्रो पटकमा दाउद तयारी हुँदै गर्दाखेरि सबै यरूशलेमलाई, इजरायलीहरूलाई यरूशलेममा के गराए त? भेला गराए। सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए है। इजरायलीहरू भने त्यति बेला दाउदले के गर्ने गर्थे? शासन गर्ने गर्थे। र त्यहाँ भएका सबै मानिसहरूलाई ल है, हामीले के गर्दैछौँ? परमेश्वरको करारको सन्दुकलाई ल्याउँदैछौँ र यरूशलेममा भएका मेरा मानिसहरू कोही पनि त्यहाँ नछुटोस् र हरेक व्यक्तिहरू त्यहाँनिर के हुनुपर्छ? त्यति बेला सामेल हुनुपर्छ। एभ्री वान, बालकदेखि लिएर वृद्धसम्म। त्यही कारण त हामी मण्डलीमा शनिबारको दिनमा हामी भेटघाट हुन्छौँ। हामी कोही पनि नछुटौँ, किनभने परमेश्वरले आफ्नो महान उपस्थिति मण्डलीमा दिनुहुन्छ। हालेलुया। र त्यो मण्डलीमा म गए हुन्छ, म गए हुँदैन, म आए पनि हुन्छ, म नआए पनि हुन्छ, विकल्प अप्सनहरू केही पनि चल्दैन, केही पनि चल्दैन। यदि हामीहरू परमेश्वरबाट आशीर्वाद चाहन्छौँ भने, परमेश्वरको उपस्थिति हामीहरूसँग रहेको होस् भनेर भन्छौँ भने, घरमा, तपाईँको घरमा एउटा बालक छ भने, दुधे बालक छ भने, त्यो दुधे बालकलाई पनि तपाईँ बोकेर परमेश्वरको उपस्थितिमा लिएर आउनुहोस्। जन्मेको 8 दिनदेखि लिएर 12 दिनभित्रमा चाहिँ हामी परमेश्वरको उपस्थितिमा त्यो दुधे बालकलाई अर्पण गर्नको लागि तयारी हुन्छौँ। तर त्यो अर्पण गरिसकिसकेपछिको अर्को हप्ता चाहिँ किन चर्च नआएको नानी भनेर भन्दाखेरि, होइन, बाबु रोएको रोएकै गर्छ, कराएको कराएकै गर्छ। तर जुन बाबु नानीलाई तपाईँले मण्डलीमा परमेश्वरको उपस्थितिमा लिएर आउनुहुन्छ र त्यति बेला नानीहरूको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। कुनै पनि छोराछोरीहरू अहिलेसम्म मैले मण्डलीमा परमेश्वरको उपस्थितिमा आएका र भक्तिसँगले त्यो आमा बाबुले आफ्नो छोराछोरीलाई परमेश्वरको उपस्थितिमा ल्याउँदाखेरि कहिले पनि रोएर तङ गरेको मैले देखेको छैन। बरु के हुन्छ नि, छोराछोरीहरूलाई मजाले चाहिँ उनीहरू सुतेको कुराहरू है, मजाले निन्द्रामा गएर पनि परमेश्वरको उपस्थितिमा बसिराखेको कुराहरू हामीले देखेका छौँ। त्यो नानीहरू इन्जोय गरिराखेको कुराहरू देखिराखेका छौँ है। त्यस कारणले गर्दाखेरि हामीहरू के हुनुपर्छ? हामीहरू पुरा रूपमा तयारी हुनुपर्छ। यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेबीहरूलाई एकसाथ भेला गराए। अब हेर्नुहोस् त, अघि लेबीहरू चाहिँ अलिकति छुटेका थिए। दाउदले 30,000 जना चुनेका मानिसहरू लगेका थिए है, भिड लगेका थिए, लेबीहरू छुटेका थिए, इजरायलीहरू छुटेका थिए। तर अबको समयमा चाहिँ के गर्दैछ? दाउदले हारूनका सन्तानहरू पनि त्यहाँनिर लगेर गएको छ। हारूनको सन्तानहरू कहातका सन्तानबाट, मरारीका सन्तानबाट, गेर्सोनका सन्तानबाट, एलिजापानको सन्तानबाट, हेब्रोनका सन्तानबाट, उज्जिएलका सन्तानबाट दाउदले त्यहाँनिर मानिसहरूलाई लगेका कुराहरू हामी देख्छौँ। हरेक परिवारबाट, कुटुम्बबाट है, अनि कुल कुलबाट चाहिँ झुन्ड झुन्ड, अब झुन्डबाट चाहिँ सहभागिताको रूपमा चाहिँ दाउदले त्यो मानिसहरूलाई त्यहाँनिर लगेको कुराहरू हामी देख्दछौँ। अनि दाउदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेबीहरूका साथमा बोलाइ पठाए है। त्यसपछि एउटा थुप्रै नामहरू छ, त्यो नामहरू म पढ्दिनँ है। अनि 13 पदमा म पढ्न चाहन्छु, तपाईँले ध्यान दिनुहोला है। 13 पदमा, पहिलो सामुएलको किताब 15को 13 पदमा यसो लेखेको छ र 12मा पनि पढ्छु है त। र तिनीहरूलाई भने, लेबीहरूका परिवारका मुख्यहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ। मैले तयारी गरेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको के गर? सन्दुक ल्याऊ। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हुनुभयो। अब दाउदले के भन्दै हुनुहुन्छ? सबै कुरा लगे, 30,000 जना मान्छेलाई मैले तयारी गरेर लगे। उनीहरू परिपक्व मान्छेहरू थिए, राम्रो मान्छेहरू थिए, धनी मान्छेहरू थिए, रुपियाँ पैसा दिने मान्छेहरू थिए है। अनि मेरो दृष्टिमा, दाउदले, मेरो दृष्टिमा मैले ठिकै गरेको है, 30,000 चुन्नेका मान्छेहरू मैले लगेको। तर अब 13 पदमा आएर दाउदले के भन्छ, तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि के हुनुभयो? क्रोधित हुनुभयो। Listen to this है। हामी हाम्रै ज्ञानले, हाम्रै बुद्धिले, हाम्रै आफ्नो कुराहरूले हामी हरेक कुराहरू हामी गर्न सक्छौँ है। तर के भन्दैछ? तिमीहरू त्यहाँ पहिलो पटक उपस्थित नभएको कारणले परमप्रभु के हुनुभयो? क्रोधित हुनुभयो। हामीले गरेका हरेक कुराहरूमा किन तपाईँको आत्मिक बुवाको सहभागिता हुनुपर्छ है? तपाईँको घरको कुनै पनि सुरुवातमा है, घर अर्पणको काममा, नयाँ घर सर्दै गर्दाखेरि है, कुनै बिजनेस व्यापार व्यवसायहरूमा है, कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ, जुन काममा चाहिँ तपाईँले परमेश्वरको उपस्थिति चाहनुहुन्छ भने तपाईँले गरिराख्नु भएको कुराहरूमा परमेश्वरले हस्तक्षेप गर्नुभएको होस् भन्ने हामी चाहन्छौँ भने ती हरेक कामहरूमा के चाहिन्छ? बाइबलले भन्छ त्यहाँनिर लेबीहरूको अर्थात् परमेश्वरको जनहरूको, पुजारीहरूको, स्टेट्सम्यानहरूको, आत्मिक बुवाहरूको के चाहिन्छ? उपस्थिति चाहिन्छ। त्यो उपस्थिति बिना पनि गर्न सक्छौँ, तर के हुन्छ? बाइबलले भन्छ हामीसँग परमेश्वर, हामीमाथि परमेश्वर के हुनुभयो? क्रोधित हुनुभयो। वाइ? किनभनेदेखि लेबीहरूलाई दाउदले भन्दै हुनुहुन्छ, पुजारीहरूलाई दाउदले भन्दै हुनुहुन्छ, स्टेट्सम्यानहरूलाई भन्दै हुनुहुन्छ कि त्यहाँ तिमीहरूको उपस्थिति थिएन। उजाड स्थानबाट यर्दन नदी तरेर दुध र मह बग्ने देशमा जाँदै गर्दाखेरि पनि करारको सन्दुकलाई पुजारीहरूले लिएर त्यो यर्दन नदीको पानीलाई छोएको थियो। यर्दन नदीको पानीलाई छोएपछि त्यो यर्दन नदी के भएको थियो? दुई भाग भएको थियो। अनि यरीहोको पर्खाल झर्दै गिर्ने बेलामा, यरीहोको पर्खाल चाहिँ त्यहाँनिर विनाश हुने बेलामा पनि चाहिँ है, त्यो यो कनानमा जानुभन्दा अगाडि, त्यो भित्र प्रवेश गर्नुभन्दा अगाडि पुजारीहरू पहिलो पङ्क्तिमा करारको सन्दुक बोकेर के गर्ने, घुम्ने गर्थे है। अनि सातौँ दिनमा चाहिँ के गरेको छ, त्यहाँ त्यो पर्खाल ढलेको कुराहरू अर्थात् भाँसिएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। भनेदेखि तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको जनहरू कति महत्त्वपूर्ण छ। सुनममा भएको एउटा धनाढ्य स्त्रीले है एलिसालाई गएर के, एलिसालाई देखेपछि के भन्छ, यो त एउटा साधारण मानिस होइन, उहाँ सधैँ हाम्रो घरबाट भएर जानुहुने जो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एउटा साधारण अगमवक्ता मात्र होइन, तर उहाँ चाहिँ को हुनुहुन्छ? परमेश्वरको पवित्र जन हुनुहुन्छ है, जसको निम्ति हामी के गरौँ, माथि कौसीमा एउटा उहाँको निम्ति विश्राम गर्ने एउटा कोठा बनाऊँ, अर्थात् कोठा बनाऊँ है। दाउदले परमेश्वरको करारको सन्दुकलाई ल्याउँदै गर्दाखेरि करारको सन्दुक कहाँ राख्ने भन्ने बारेमा उसले निश्चितसँगले के गरेको छ, ठाउँ बनाएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएका मानिसहरूको निम्ति हामीले कस्तो ठाउँ बनाएका छौँ भन्ने कुराहरू के हुन्छ, महत्त्वपूर्ण कुराहरू हुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएका मानिसहरूलाई हामीले कसरी आदर गरेका छौँ भन्ने कुराहरू तपाईँ र मेरो लागि के हुन्छ, अति नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछिबाट दाउदले के भन्दै हुनुहुन्छ, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ है। तपाईँ र मेरो लागि एउटा राम्रो आइडिया हुनसक्छ। दाउदको आइडिया राम्रो थियो, धेरै मान्छे किन लाने, 30,000 जना मान्छे लग्यो भने परिपक्व मान्छेहरू है, बलियो बलियो मान्छेहरू लग्यो भनेदेखि भइहाल्छ है, भइहाल्छ, आइहाल्छ नि है। करारको सन्दुक लानको लागि सानो सानो एउटा बक्सा बोक्नको लागि किन धेरै मान्छे लानु पर्यो, पुजारीहरूलाई किन दुःख दिनु पर्यो है। पुजारीहरूलाई यरूशलेममा ल्याए, सन्दुक ल्याएपछि उनीहरूले सेवा गरिहाल्छ नि, पूजा गरिहाल्छ नि है। दाउदले राम्रो आइडिया लगाएको है, तर के गर्यो, बाइबलले भन्छ है, हामीले के गरेनौँ, परमेश्वरको अगुवाई खोजेनौँ। तपाईँहरू त्यहाँ हुनुहुन्थेन, तपाईँहरूको अनुपस्थिति थियो र त्यहाँ हामीले के गरेनौँ, परमेश्वरको अगुवाई खोजेनौँ। जब तपाईँले आफ्नो आत्मिक बुवाहरूलाई र जब तपाईँले है परमेश्वरले दिनुभएको मानिसहरूलाई अर्थात् पवित्र जनहरूलाई, परमेश्वरले राख्नुभएको सेटम्यानहरूलाई तपाईँको कुनै पनि काममा तपाईँले इन्भल्भ गराउनुहुन्छ भनेदेखि उनीहरूबाट तपाईँले चाहेको जस्तो कुरा नहुन सक्छ है, तर उनीहरूबाट के हुन्छ, परमप्रभु परमेश्वरबाट के हुन्छ, अगुवाई भएको हुन्छ। मैले पोखरा है एक दिन हामी एउटा घरमा गयौँ, परमेश्वरले मलाई त्यो घरमा जानुको लागि अगुवाई गर्नुभयो। मैले हतार हतार साक्षीको रूपमा जो त्यति बेला मसँग हुनुहुन्थ्यो उहाँहरूलाई दुई तिनजनालाई लगेर म गएँ। गइसकेपछि उहाँहरूलाई काउन्सिल गरेँ। काउन्सिल गरेपछि मैले भने यो घर तुरुन्तै तपाईँले छोड्नुहोस् है, यो घर तुरुन्तै तपाईँले छोड्नुहोस् र यसमा के हुन्छ, समस्या आउँछ र तपाईँहरूलाई समस्या आउँदैछ र त्यो समस्यामा पर्नुभन्दा अगाडि नै यो घरलाई छोड्नुहोस्, अर्को विकल्प खोज्नुहोस् र त्यो विकल्पको लागि तपाईँले यो यो कामहरू गर्नुहोस् भनेर हामीले भनेका थियौँ, सल्लाह दिएका थियौँ। तर उहाँहरूले हामी है हामी यत्रो वर्ष बसेको कहाँ छोड्ने, कसरी छोड्ने, राम्रै छ भनेर भन्नुभयो। तपाईँको दृष्टिमा राम्रै होला, तर मैले त राम्रो देखेको छैन है, तपाईँलाई खतरा हुन्छ भनेर मैले भने। त्यसपछिबाट उहाँहरू त्यतिकै हुनुभयो अनि उहाँ रिसाउनु पनि भयो होला, सायद मनमा बाबाले यसो भन्यो भनेर रिसाउनु पनि भयो होला। तर अब अहिले कालान्तरमा आइसकेपछि, अब अहिलेको समयमा आइसकेपछि उहाँहरूलाई ठुलो समस्या परेको छ। अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँले भनेको घर छ कि छैन है, अनि एउटा राम्रो लोकेसन पनि थियो जहाँनिर एउटा सटर र भित्र बस्ने ठाउँ भएको लोकेसन पनि थियो है। मलाई भन्दै हुनुहुन्थ्यो, रवि तेरो मान्छे छ भने मलाई दे, म धेरै वर्ष बस्ने मान्छे मलाई चाहिएछ भनेर भन्दै हुनुहुन्थ्यो है। तर अब अहिले त्यो कुराहरू उम्केर गयो है। अनि एउटा घटना त्यो हो भनेदेखि हरेकको घटनामा जुन कुराहरू हामी घोषणा गर्छौँ, परमेश्वरले देखाउनुहुन्छ, त्यति बेला तपाईँ र मलाई मनपर्ने कुराहरू तपाईँ र मैले गरिराखेको कुराहरूसँग म्याच नहुन सक्छ है, नहुन सक्छ। तर पनि परमेश्वरले के गर्नुहुन्छ, उहाँको अगुवाईद्वारा हामीहरूलाई त्यो कुराहरू बोल्नको लागि हामीहरूलाई के गरेको हुन्छ, परमेश्वरले अगुवाई गरेको हुन्छ। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई के गरे, पवित्र गरे। अब हाम्रो तयारीपनका कुराहरू है, हाम्रो तयारीपनका कुराहरूको बारेमा हामीहरू आउने दिनमा हामी छलफल गर्छौँ। तर यहाँनिर के हुँदै हुन्छ, तिमीहरू त्यहाँनिर थिएनौ है, त उपस्थित नभएका कारणले हामीमाथि के हुनुभयो, क्रोधित हुनुभयो र हामीले के गरेनौँ, परमेश्वरको करारको सन्दुक कसरी ल्याउनु पर्ने हो भन्ने बारेमा हामीले अगुवाई खोजेनौँ है। जब हामीहरूलाई त्यो एउटा स्पिरिट हुन्छ, त्यो एउटा आत्मा हुन्छ, त्यो आत्माले चाहिँ हामीलाई फ्यामिलियर गराउँछ है, जसको कारणले गर्दाखेरि उज्जियाले पनि के गरेको छ, त्यहाँनिर मृत्यु चाख्नु परेको छ। स्पिरिट अफ फ्यामिलियरिटी है, जुन चाहिँ के हुन्छ, एउटा परिवारमा छौँ तर परिवारमा पनि एकदम नजिक भएको कारणले हामीले त्यो कुराहरूलाई अवहेलना गर्नु हुँदैन। हामीले दोस्रो सामुएलसम्म हामीले धेरै पटक पढिसकेका छौँ है, हामीले त्यो कुराहरू पढ्नु पर्दैन। तर पहिलो इतिहासको किताब 13 अध्यायको 7 देखि 10 पदसम्म हामीले पढ्यौँ। अब पहिलो सामुएलको किताब 7 अध्यायको 1 देखि 2 पदसम्म हामी यो पढौँ है त, ठिक छ? सरी, पहिलो सामुएलको, मैले के भने, पहिलो सामुएलको किताब 7 अध्यायको 1 र 2 पद पनि पढौँ है। पहिलो सामुएलको किताब 7 अध्यायको 1 र 2 पद। पहिलो सामुएलको किताब 7 को 1 र 2 पद। तब किर्यत यरीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यत यारीममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। आमेन। अनि त्यहाँनिर 20 वर्षसम्म अबिनादाबको घरमा करारको सन्दुक रहेको कुराहरू हामी त्यहाँनिर देख्छौँ। र त्यो 20 वर्षसम्म अबिनादाबको घरमा त्यहाँ रहँदाखेरि अबिनादाबको छोराहरू है, उज्जा र अहियो परमेश्वरको करारको सन्दुक सँगसँगै उनीहरू के गरेका थिए? हुर्केका थिए। सानैदेखि उनीहरू चाहिँ करारको सन्दुकसँग हेलमेल हुने है। र उनीहरूलाई चाहिँ के गर्ने, उनीहरूलाई त्यो एउटा करारको सन्दुक हो है, as a part of our family है। र हाम्रो परिवारको के हो, एउटा अङ्ग हो, अंश हो है। हामीले बाहिर गएर हामीले कुनै पनि कुराहरूलाई, हामीसँग यहाँ कम्प्युटर छ, ल्यापटप छ है, यो हाम्रो फ्यामिलियर कुराहरू, हामीलाई त्यसको केही पनि मतलब छैन, जतासुकै हामी फालिदिन्छौँ है। तर यही कुराहरूलाई तपाईँले सोरुममा लगेर राख्नुभयो भने यसको भ्यालु, यसको मूल्य सुनेर तपाईँ के हुन्छ, तर्सनुहुन्छ है, तर्सिनुहुन्छ। मैले एउटा ल्यापटप ल्याएको थिएँ, हामीले धेरै वर्ष अगाडि ल्याएको हो, जुन ल्यापटप चाहिँ नेपालमा धेरै कपी छैन, थोरै कपीहरू छ है। त्यति बेला मैले महँगो दाममा लिएर आएको, अनि त्यो चलेको थिएन, अनि मैले त्यहाँनिर वर्कसपमा लगेँ है, ल्यापटप बनाउने ठाउँमा, त्यसको अफिस सिस्टमहरू सबै चेन्ज गरेँ। अनि उहाँले त्यो ल्यापटप देखेर छक्क पर्दै हुनुहुन्थ्यो है, मलाई सोध्दै हुनुहुन्थ्यो, सर यसको दाम कति पर्यो भनेर सोध्दै हुनुहुन्थ्यो। मैले त्यसको मूल्य उहाँलाई बताएँ। मूल्य बताउँदाखेरि यत्रो पर्छ है, यो त भयङ्कर राम्रो छ सर। मैले भने कस्तो छ यसको भित्रको पार्ट्सहरू भन्दा राम्रो छ सर भनेर उहाँ हुन्छ। त्यो फ्यामिलीहरू छँदैछ के अरे, भइहाल्छ है। हामीले वास्ता गर्न सक्दैनौँ है। करारको सन्दुक चाहिँ उनीहरूको अबिनादाबको घरमा अहियो र उज्जाको अगाडि थियो, तर उनीहरूले त्यसको पवित्रतालाई र परमेश्वरले करारको सन्दुकको महिमालाई उनीहरूले के गर्न सकेन, बुझ्न सकेन। They didn't understand the power है that carry the Ark of the Covenant. Ark of the Covenantले बोकेको त्यो शक्ति, सामर्थ्य र परमेश्वरको त्यो महिमालाई उनीहरूले कहिले पनि बुझ्न सकेन। उनीहरूको लागि एउटा सानो बक्सा मात्रै थियो है। र हामीले जब हामी कुनै पनि कुरासँग फ्यामिलियर हुन्छौँ नि, हो त्यहाँनिर फ्यामिलियर भइसकेपछि के हुन्छ, हामीले एउटाले अर्कालाई आदर गर्ने कुराहरू के हुन्छ, हटेर जान्छ। हाम्रो भक्ति हटेर जान्छ, हाम्रो समर्पणता हटेर जान्छ है। हामीले गर्ने कामहरू, श्रद्धाका कुराहरू हटेर जान्छ है। हामी धेरै अनुभव लिन सक्छौँ है, तर के हुन सक्दैन, श्रद्धा हामीले गुमाएका हुन्छौँ। हामी धेरै अनुभवी छौँ, परमेश्वरको वचनमा पनि हामीले धेरै सिक्ने मौका पाएको छौँ है। अनि हामीले एबिसीमा त झन् एकदम गहिरो रहस्यका कुराहरू हामी सिक्ने मौका पाउँछौँ है। तर के त्यहाँनिर परमेश्वरलाई दिनुपर्ने आदर र परमेश्वरलाई दिनुपर्ने सम्मान र परमेश्वरका महिमाका कुराहरूलाई हामीले इज्जत गरे ठाउँ दिएका छौँ कि छैनौँ? यो चाहिँ आज हाम्रो लागि पनि के हो त, चुनौतीका कुराहरू। हामीसँग ज्ञान धेरै छ, डक्ट्रिनका कुराहरू छ, परमेश्वरको वचनका कुराहरू छ, तर त्यो हुँदा हुँदै पनि के हामीले परमेश्वरलाई आदर दिएका छौँ? गएको समयहरूमा मलाई मण्डलीमा सेवकाई गर्नु एकदम गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो है। परमेश्वरको वचन बाँड्दै गर्दा परमेश्वरको आत्माले कतातिर लैजानुहुन्थ्यो, लैजान चाहनुहुन्थ्यो, मानिसहरूलाई निको पार्न चाहनुहुन्थ्यो, मानिसहरूमाथि हात राखेर प्रार्थना गर्नको लागि अगुवाई हुन्थ्यो। तर प्रार्थना गर्नको लागि के जान्थ्यो, टाइम धेरै चाहिन्थ्यो है। अनि 12 बजिसकेपछि मान्छेहरू यताउता हेर्न थाल्थे है। अनि उनीहरू के हुन्थ्यो, हात राखेर प्रार्थना गर्न थाल्यो भने उनीहरूलाई अरूलाई हतार हुन्थ्यो, उनीहरू सर्ट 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 निस्केर जान्थे। अनि अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि नै धेरैजना मान्छेहरू गइसकेका हुन्थे है। अनि परमेश्वरको आत्माका कुराहरूलाई आदर गर्न, सम्मान गर्न हामीलाई के कुराहरूले बाँधिराखेको छ? हाम्रो नलेजले, हाम्रो अनुभवले र हामीले सिकेका कुराहरूले चाहिँ त्यो कुराहरूलाई के गरिराखेको हुन्छ, बाँधिराखेको हुन्छ है। अनि हामी यहाँनिर पाउँछौँ अबिनादाबको घरमा राखेका किर्यत परमप्रभुको सन्दुकलाई अबिनादाबको घरमा राखे। त्यहाँ सन्दुक कतिसम्म रह्यो? 20 वर्षसम्म रह्यो। उज्जा र अहियो त्यही घरमा हुर्के, सँगसँगै हुर्कने मौका पाए। सानैदेखि त्यो करारको सन्दुकसँग उनीहरू खेले, तर करारको सन्दुकमा तर त्यहाँनिर करारको सन्दुकमा जुन परमेश्वरको उपस्थिति थियो, त्यो उपस्थितिलाई उनीहरूले कहिले पनि आदर गरेन, कहिले पनि सम्मान गरेन। त्यही कारणले गर्दाखेरि के हुन्छ, अब यहाँनिर एउटा स्पिरिट अफ फ्यामिलियरिटी है। दाउदले पनि के अरे, पुजारीहरू त्यहाँ छँदैछ, पुजारीले काम गरिरहेछ, सेवा गरिरहेछ। उनीहरूको काम त परमेश्वरको सेवा गर्ने मात्रै हो। उनीहरूको काम त के हो, वचन प्रचार गर्ने मात्रै। आज पनि चाहिँ मण्डली, धेरै मण्डलीले के गर्छ, पुजारी अगुवाहरूलाई, फुल टाइमहरूलाई के गर्छ, यिनीहरू त मण्डलीमा सेवा गर्ने मान्छे मात्रै हो है। अनि एल्डर डिकनहरूमा पनि त्यही नै हुन्छ। पास्टर भनेको त के हो, वचन प्रचार गर्ने मात्रै हो, हात राखेर प्रार्थना गरिदिने मात्रै हो। तर एल्डर डिकनले सबै कमिटीले चाहिँ के गरेको हुन्छ, त्यसलाई अधीन गरेर राखेको हुन्छ है। परिचय यो चाहिँ हामी फ्यामिलियर स्पिरिटले हामी भित्रको पवित्र आत्मालाई के गर्छ है, यसले दुखित तुल्याउँछ है। पवित्र आत्माले के गर्छ, दुखित तुल्याउँछ, किनभने सम्मान पाउँदैन। दोस्रो सामुएलको किताब 6 अध्यायको 3 र 4 पदमा हामीले हेऱ्यौँ भने, दोस्रो सामुएलको किताब 6 अध्यायको 3 र 4 पदमा, 6 अध्यायको 3 र 4 पदमा यहाँनिर हामीले हेऱ्यौँ भने है, तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जा र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। यहाँनिर हामी देख्छौँ है, हामीले थुप्रै यसको अर्थहरू पनि लगाउन सक्छौँ, तर परमेश्वरको करारको सन्दुक त्यहाँनिर जाँदैछ भने कोही पनि त्यो करारको सन्दुक अगाडि हिँड्नु हुँदैन। Don't go before God भनेर भन्छ नि है। परमेश्वरभन्दा अगाडि हामी जानु हुँदैन। वेट, परमेश्वरको पछि पछि जाने, फलो the guidelines भन्छ। तर अहियो चाहिँ के गरे है, त्यो करारको सन्दुक बोक्ने गाडाको अघि अघि गए। उसले चाहिँ के गर्दै थिए, त्यहाँनिर बाटो देखाउँदै थियो होला सायद, यताबाट आइज यताबाट आइज भनेर है चाहिँ बाटो देखाउँदै थियो होला। उज्जाले चाहिँ हाँक्दै थिए है। हामीहरूको सेवकाईमा कहिले पनि चाहिँ है, कहिले पनि चाहिँ हामीहरू फ्यामिलियर हुनु हुँदैन। फ्यामिलियरिटी है। दाउदको छोरा अब्सालोमलाई हामी देख्छौँ। अब्सालोम दाउदको छोरा हो, परिवारमा छ, तर उसले के गरे है, दाउद को हो र है, दाउदले गर्न सक्ने काम त म आफै गरिहाल्छु नि है। अनि दाउदले तपाईँको कुरालाई सुन्दैन है, तर तपाईँहरू जनताको सबै कुराहरू म सुन्नको लागि तयारी नै छु नि। तर आफूलाई के गरे, दाउदलाई पछि राखेर अब्सालोम के गरे, अगाडि बढे है। आज पनि मण्डलीमा हामीले त्यस्तो घटनाहरू थुप्रै देखेका छौँ है। ए पास्टर बाबा बिजी हुनुहुन्छ है, बाबाको फुर्सदै छैन है, त्यो कुरा म गरिहाल्छु नि। धेरै पटक मैले मेरो सेवकाईमा मलाई परमेश्वर दिनुभएको सेवा गर्दै गर्दाखेरि यस्तो कुराहरू मैले धेरै देखेको छु है।
है। Don't go before God. परमेश्वरको अगाडि अगाडि तपाईँ नजानु, अगाडि भन्नाको सामना नगर्नुहोस् भनेको होइन, तर परमेश्वरभन्दा अगाडि नदौडनुहोस् है। परमेश्वरलाई तपाईँको अघि अघि जान दिनुहोस्, ताकि उहाँको महिमालाई हामीहरूले के गर्न सकौँ, पछ्याउन सकौँ। हालेलुया। अनि जब उनीहरू अगाडि गए, त्यहाँनिर एक्साइटेड थिए है, ऊ अगाडि अघि अघि गए। परमेश्वरको व्यवस्था उनीहरूलाई सिकाइएको थिएन, परमेश्वरको नियम कानुनहरू उनीहरूलाई सिकाइएको थिएन, कल्चर सिकाइएको थिएन। हामीहरू यहाँनिर जाँदै बस्दै गर्दाखेरि पनि कुनै मान्छेको अगाडिबाट हामी छिर्दैनौँ। हामी जानु पर्यो भने, उसलाई क्रस गरेर जानु पर्यो भने हामी त्यो मान्छेको पछाडिबाट हामी एक्सक्युज मी भनेर हामी जान्छौँ है। हामी कतिचोटि ग्रुपमा बात गरिराखेको हुन्छौँ, सट्ट आउँछ एकजना मान्छे बिचबाट धक्की लाउँदै छिरिदिन्छ है, तर एक्सक्युज मी भनेर त्यो मान्छेको पछाडिबाट हामी जान सक्दैनौँ। त्यहाँनिर नै हामी देख्छौँ कि यो मान्छेले कति सिकेको रहेछ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। हालेलुया। अनि गन्तीको किताब 4 अध्यायको 15 पदमा हामी पाउँछौँ। गन्तीको किताब 4 अध्यायको 15 पदमा, गन्तीको किताब 4को 15मा है हामी पढौँ है। गन्तीको किताब 4 अध्यायको 15 पदमा हामी यहाँनिर पाउँछौँ, छाउनी प्रस्थान हुने बेलामा हारुन र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछुन्, नत्र त तिनीहरू के हुनेछन्? मर्नेछन् है। त्यही कारण परमेश्वरको अभिषिक्त जनहरूलाई नछुनु, किनभने त्यो अभिषेकको कारणले तिनीहरू के हुनेछ? मर्नेछ। जसले चाहिँ परमेश्वरको त्यो सन्दुकलाई आफ्नो जीवनमा बोकेर हिँड्नको लागि के गरेको हुन्छ? आफूलाई तयारी गरेको हुन्छ है। यो समयमा हामीहरू हरेकलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। दान, वरदान, ज्ञान र बुद्धि समेत परमप्रभुले हामीलाई तयारी गर्नुभएको छ। र पवित्र कुरालाई हामीले जुन कुराहरू परमेश्वरका हो, परमेश्वरका कुरालाई हामीले नछौँ। यतिखेर हामी मण्डलीमा पनि है, मण्डलीमा जुन गिटारहरू हुन्छ है, अनि हामी त्यो गिटारलाई लगेर ए म घरमा लगेर बजाउँछु भन्ने हुन्छ है। आराधकहरूले तपाईँले सुन्दै गर्नुहोस् है। अनि यो गिटारलाई लगेर म पिकनिकमा बजाउँछु भनेर भन्छ है। अनि कतिवटा मण्डलीमा अर्पण गरेको, मण्डलीमा कुनै पनि कुराहरू आउँछ भने त्यो त हामीले मण्डलीमा अर्पण गरेका हुन्छौँ नि त है। परमेश्वरलाई अर्पण गरेका कुराहरू के हुन्छ? पवित्र हुन्छ। त्यो कुराहरूलाई हामीले बाहिर लगेर बजाउने, घरमा लगेर बजाउने, अर्को पार्टीमा लगेर चलाउने, मन्दिरका कुराहरूलाई तपाईँले मन्दिरमा नै तपाईँले सुरक्षित राख्नुपर्छ। मण्डलीका कुराहरूलाई तपाईँले मण्डलीमै सुरक्षित राख्न सक्नुपर्छ। हालेलुया। अनि त्यो कुराहरूलाई हामीले कहिले पनि छुनु हुँदैन। प्रस्थानको किताब 25:14 हामीले हेर्छौँ। प्रस्थानको किताब 25:14, प्रस्थानको किताब 25:14। यसकारण अहिले चाहिँ हामीले के गर्दैछौँ? डक्ट्रिन सिक्दैछौँ है। परमेश्वरको वचनको सामर्थ्यलाई हामी हेर्दैछौँ है। त्यही कारणले गर्दाखेरि हामीले बाइबलको खण्डलाई हामीले पल्टाउनुपर्छ। 25:14 पदमा यसरी लेखेको छ, ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाई पाटी राख्नु जो म तिमीहरूलाई दिनेछु। आमेन। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुद्राहरूमा सन्दुक बोक्नलाई राख्नु। सन्दुक थियो, तर उनीहरूले सन्दुकलाई छुन पाउँदैन थियो। सन्दुकलाई नछुइकन बोक्नको लागि है, सन्दुक करारको सन्दुकलाई नछुइकन बोक्नको लागि त्यहाँनिर दुवैतिर के गरेको थियो? डन्डा हालेको थियो। उनीहरूले त्यो डन्डालाई मात्रै छुन पाउँथ्यो। डन्डालाई मात्रै लिएर उनीहरूले लामो लामो हुन्थ्यो त्यो डन्डा पनि, त्यसको स्ट्रक्चर पास्टर रविले बताउँदै हुनुहुन्छ है, मैले त्यसलाई टच गरिनँ है। अनि त्यसपछिबाट त्यो डन्डामा मात्रै बोक्नु पाउँथ्यो पर्थ्यो, उनीहरूले करारको सन्दुकलाई छुन पाउँदैन थियो, किनभने त्यो के थियो? पवित्र थियो, गरेको थियो। डन्डाको सट्टामा त्यहाँनिर के गर्यो उनीहरूले है, गाडा बनाइदियो। उनीहरूलाई जे मन लाग्यो त्यो गर्यो। डन्डामा बोक्नु पछि हामी देख्छौँ है, मानिसले बोकेका कुराहरू, त्यो पाटोमा त हामी जान बाँकी नै छ है। तर यहाँनिर के गर्यो, उनीहरूलाई नयाँ गाडा बनाउन मन लाग्यो, पलिस्तीहरूले त्यो गरेका थिए है, दाउदले पनि त्यही नै गरिदियो है। जे कुराहरू तपाईँले अरूले के गर्दैछ, त्यो मण्डलीमा के गर्दैछ, त्यसको चासो हामीले राख्ने होइन। परमेश्वरले हामीहरूलाई यो परिवारमा, यो घरानामा कसरी तयारी गर्दै हुनुहुन्छ है, हामीलाई परमेश्वरले दिनुभएको अनुग्रहमा, हामीलाई परमेश्वरले दिनुभएको बोलावटमा, हामीलाई परमेश्वरले जुन कामको लागि तयारी गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, त्यो काममा हामीले स्थिर भएर, स्थापित भएर हामीहरू गर्न सक्नुपर्छ। आमेन। पास्टर म्याल्कम मेरो बाउको छोरा हो, मेरो दाई हुनुहुन्छ, तर पास्टर म्याल्कमले के गर्दै हुनुहुन्छ म चासो राख्दिनँ, किनभने पास्टर म्याल्कमलाई परमेश्वरले जुन कामको लागि बोलाउनु भएको छ, जुन दर्शन दिनुभएको छ, जुन ट्यालेन्ट दिनुभएको छ, त्यो काम पुरा गर्नको लागि जसरी परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्। सके म प्रार्थना गर्छु, नसके म चुप्प लागेर बस्छु, तर उहाँले के गर्दै हुनुहुन्छ भनेर म त्यसको लेखाजोखा गर्दिनँ। लेखाजोखा गर्ने काम कसको हो? परमप्रभु परमेश्वरको हो। आज हामीलाई नेपालमा परमेश्वरको राज्य बढाउन, प्रेरित सेवकाई बढाउनको लागि परमेश्वरले उहाँलाई फरक तरिकाले पढाउँदै हुनुहुन्छ। यसको मतलब उहाँ प्रेरित होइन है, त्यहाँ उहाँ के अरे प्रेरित सेवकाईमा हुनुहुन्न भनेको होइन। Yes, they are. तर परमेश्वरले हामीलाई दिनुभएको विभिन्न बोलावट अनुसार परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ। तर जस्तो सुकै जुनसुकै ठाउँमा गरे तापनि हामीले गाडा बनाउने काम चाहिँ गर्नु हुँदैन है, गाडा बनाउने काम चाहिँ गर्नु हुँदैन। र हामीलाई कसरी तयारी गर्नुभएको छ त्यो बोक्नको लागि हामी तयारी हुनुपर्छ। तपाईँ र मैले गर्ने अभिषेक, तपाईँ र मलाई परमेश्वरले दिनुभएको सेवकाई, तपाईँ र मलाई परमेश्वरले दिनुभएको कुराहरू हामीले अरूलाई बोक्न लगाएर हुँदैन। हामीले मण्डलीमा धेरै पटक गल्ती गरेका छौँ है, हामीले धेरै पटक चाहिँ हामीले मिस गरेका छौँ मण्डलीमा, विशेष गरेर पास्टरज्यूहरूलाई, पास्टर बुवाहरूलाई है म अनुरोध पनि गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई मण्डलीमा सेवकाईमा जुन बोझ दिनुभएको छ त्यो बोझ हामीले अरूलाई बोकाएर हुँदैन। मण्डलीमा लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आइडिया दिन्छौँ, उहाँहरूसँग हामी सेयरिङ गर्छौँ, तर दर्शन त परमेश्वरले तपाईँ र मलाई दिनुभएको हो नि त है। गएको दिनहरूमा मैले यही नै गल्ती गरेँ है, हाम्रो सेवकाई ठुलो छ भनेर म विभिन्न ठाउँमा यात्रा गरेँ, छोडेर गएँ, ल है गर है भाइ बहिनीहरू है भनेर गएँ। तर उनीहरूलाई मैले एउटा मात्रै मेरो मैले सिकेको कुराहरू छ, हामीले वर्षमा 3 चोटि 4 चोटि कन्फरेन्स राख्थ्यौँ। त्यो कन्फरेन्सहरूमा धेरैजना मानिसहरू आउँथे, मेरो छोराहरू आउँथे है। अनि कतिजनाले भन्थ्यो त्यहाँ के जानु र है, बाबा मम्मीसँग समय नै बिताउन पाइँदैन होइन। उहाँले त्यति बेला त भन्थ्यो होइन, बाहिरबाट पाहुनाहरू आउनु भएको छ है, त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई टाइम दिनुपर्छ भनेर भन्थ्यो। तर त्यो चाहिँ एउटा के रहेछ, वास्तवमा त्यो त्यति बेला गरेको पनि हो है, तर त्यति टाढोबाट, कैलालीबाट, विभिन्न ठाउँबाट, दार्जिलिङबाट, इन्डियाबाट है छोराहरू आउनुहुन्थ्यो कन्फरेन्समा, र म उनीहरूसँग कहिले पनि समय बिताउन पाउँदैन थियो। बिहानदेखि लिएर बेलुकासम्म है बाहिरबाट आउनुभएको पाहुनाहरूलाई हामीले स्वागत गर्दा, पाहुनाहरूको हेरचाह गर्दा, फेरि राति 11-12 बजी रातिसम्म उहाँहरूसँग नै समय बिताउँदाखेरि है मेरो छोराहरू के हुन्थ्यो, कन्फरेन्समा बस्थे, वचन सुन्थ्यो, गइसकेको हुन्थ्यो। तर त्यो कन्फरेन्समा, त्यो सभामा मैले मेरो दर्शन, मैले मेरो कुराहरू, परमेश्वरले मलाई दिनुभएको दान वरदानहरू उनीहरूको जीवनमा सार्ने, ट्रान्सफर गर्ने, इम्पार्टेसन गर्ने कहिले पनि मैले मौका पाइनँ। र मैले अहिले रियलाइज गर्दैछु, मैले महसुस गर्दैछु, यो पास्टर्सहरूको लागि एउटा, हाम्रो बुवाहरूको लागि एउटा के हो, हाम्रो यो एउटा शिक्षा पनि हो, मेरो लाइफ अनुभवबाट, मेरो जीवनको अनुभवहरूबाट। त्यस कारणले गर्दाखेरि परमेश्वरले अनि जहाँनिर त्यो कुराहरू हुँदैन, हामी के सिक्छौँ, गाडा बनाउन थाल्छौँ, यसो गरे हुने रहेछ, त्यसो गरे हुने रहेछ है, युएसएमा यस्तो भइरहेछ, साउथ अफ्रिकामा यस्तो भइरहेछ, त्यहाँ यस्तो भइरहेछ। होइन, होइन, परमेश्वरले तपाईँ र मलाई कुन अभिषेकमा बोलाउनु भएको छ, कुन बोलावटमा बोलाउनु भएको छ, कुन दान वरदानमा बोलाउनु भएको छ, परमेश्वरले तपाईँको स्थानीय ठाउँमा के गर्न चाहनुहुन्छ है, त्यसको लागि हामीहरू के हुनुपर्छ, आफै नै खडा हुनुपर्छ। हालेलुया। तर त्यो कुराहरू तपाईँले आफै बोक्नुपर्छ है। मैले भन्ने गर्छु, पास्टर वनवास गोर्खामा गर्दै हुनुहुन्छ, परमेश्वरले पास्टर बर्नबासलाई दिनुभएको बुलावट अनुसार, अभिषेक अनुसार उहाँले बोझ लिएर गर्दै हुनुहुन्छ। म उहाँको लागि परमेश्वरसँग आशीर्वाद माग्न सक्छु है, म उहाँको लागि परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गर्न सक्छु, परमेश्वरको वचन घोषणा गर्न सक्छु, उहाँसँग म सङ्गति गर्न सक्छु, तर उहाँको बोझ र परमेश्वरले उहाँलाई दिनुभएको दर्शन म पुरा गर्न सक्दिनँ। त्यो उहाँ आफैले गर्नुपर्छ, उहाँ र उहाँका छोराहरूले गर्नुपर्छ। हिम एन्ड his sons है, उहाँ र उहाँका छोराहरू मिलेर त परमेश्वरले दिनुभएको दर्शन गोर्खामा पुरा गर्नुपर्छ। विराटनगरमा पनि त्यही नै हो। विराटनगरमा कतिवटा कुराहरू परमेश्वरले मलाई देखाउनुहुन्छ, म सतर्क गराउँछु, ल है परमेश्वरले यो भन्दै हुनुहुन्छ, यसो गर है, यसो गर्दै हुनुहुन्छ है, तिमीहरू तयारी हामी घोषणा गर्छौँ। तर त्यहाँनिर विराटनगरमा गएर म गर्छु भनेर भन्न सक्दिनँ। विराटनगरमा हर हालमा हरेक अवस्थाहरूमा ललिता र प्रेम नै खडा हुनुपर्छ, किनभने परमेश्वरले ललिता र प्रेमलाई त्यो परमेश्वरको करारको सन्दुक बोक्नको लागि तयारी गर्नुभएको। अब ललिता र प्रेमले, पास्टर ललिता र प्रेमले त्यहाँनिर नयाँ गाडा बनाउन लाग्यो भने के हुन्छ? फेरि त्यहाँनिर के हुन्छ? समस्या हुन्छ। एक दिन गएर के हुन्छ? त्यहाँनिर ठक्कर खानुपर्छ। है, मेरो प्रार्थना छ परमेश्वरको आत्माले हामीलाई नयाँ कुराहरूमा अगुवाई गर्नुभएको होस्। हामीले लेवीको किताब 10 अध्यायको 1 र 3, 1 देखि लिएर 3 पदसम्म हामीले त्यहाँनिर पढ्यौँ भने यहाँनिर पनि एकदमै डरलाग्दो कुराहरू हामी पाउँछौँ। लेवीको किताब 10 अध्यायको 1 देखि 3 पदसम्म है त। है, यहाँनिर नादाब र अबिहुको मृत्यु भनेर यहाँनिर त्यहाँ माथि लेखिएको छ। हारुनका छोराहरू नादाब र अबिहुले आफ्नो आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढायो। आगो त हाले, धुपदानीमा आगो नै हाल्नु पर्थ्यो, त्यो धुपदानीमा हाल्ने कुरो नै आगो हो। तर हेर्नुहोस् है, रङ आगो है, गलत आगो हाल्यो पछाडि। आगो त आगो नै हाले, तर त्यो आगो चाहिँ बाहिर उनीहरूले बलिदानबाट है, मोसाको पालमा भएको त्यो बलिदान चढाएको ठाउँबाट ल्याउनु पर्ने हो है। तर उनीहरूले के गरे है, नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। परमेश्वरले आज्ञा नगर्नु भएको आगो, त्यो धुपदानीमा आगो कहाँबाट ल्याउनु पर्थ्यो? बाहिरी चोकमा जब बलिदान गरेको थियो, त्यहाँनिर मासुहरू बलिहरूको धुवाँ भइरहेको थियो, त्यो आगो ल्याएर त्यहाँ हाल्नुपर्ने। तर उनीहरूले के गरे, आगो त आगो हाले, तर गलत आगो हाले। त्यही कारण त म छोराहरूलाई म भन्ने गर्छु है, तपाईँले गर्नुभएको कुरा ठिकै हो, तर तरिका भएन है। तपाईँले गर्नुभएको कुरा ठिकै नै हो, तर यो कुरोहरू तपाईँले नगर्नुपर्ने कुराहरू थिए। हामीले कतिचोटि गरौँ न, हामी गरिहाल्छौँ नि भन्छौँ है, तर तपाईँ आवाज सुन्दै हुनुहुन्छ, तपाईँ कसको आवाज सुन्दै हुनुहुन्छ है? हामी थुप्रै आवाजहरू सुन्छौँ है, तर के तपाईँ र मैले हामीलाई परमेश्वरले दिनुभएको घरको बाउको आवाज सुन्छौँ? तपाईँले आफ्नो घरमा बाउको आवाज सुन्नुहुन्छ है? हामीले यस्तैखेर प्लेटफर्ममा थुप्रै नगरमा है, लाचोकमा, पोखरामा पनि म सँगसँगै मेरो छोराहरू पनि बसेर, पोखरामा भएको छोराहरू पनि बसेर शिक्षा सुनिराख्नु भएको छ। थुप्रै आवाजहरू आइरहेछ, तर त्यो आवाजहरूबाट पनि हामीले एउटा मुख्य भोइस हामीले सुन्नुपर्छ। त्यो भोइस चाहिँ के हो त? गोठालोको voice, the voice of the shepherd है। अनि थुप्रै शिक्षाहरू हामी सिक्छौँ, तर चितवनमा पनि थुप्रै छोराहरू बस्नु भएको छ है। हामी पास्टर अङ्कदोजबाट सुन्छौँ, बर्नबासबाट सुन्छौँ, पास्टर जीवनबाट सुन्छौँ है, पास्टर धनराजबाट सुन्छौँ, पास्टर अनुबाट सुन्छौँ, मबाट सुन्नुहुन्छ। तर पास्टर रवि भट्टको घरमा भएका छोराहरूले है, ए पास्टर रविले भन्दाखेरि चाहिँ के हो, पास्टर रवि पोखरामा भएको बाबाले राम्रो सिकाउनुहुन्छ, उहाँको कुरा टिचिङ सुन्नुहोस्, तर follow the voice of your father. शिक्षा सुन्नुहोस् है, तर तपाईँको बाउको आवाजलाई तपाईँले के गर्नुहोस्, पछ्याउनुहोस्। आमेन। अनि नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। आगो त आगो नै हाल्नुपर्ने है, तर परमेश्वरले आज्ञा नगर्नु भएको आगो हाले।
यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। यहाँ पनि के गरेको छ, उनीहरू यहाँनिर नादाब र अबिहु मरेको कुराहरू हामी पाउँछौँ। किन? किनभने आगो त हाले, तर गलत आगो हाले नि त है। परमेश्वरको निम्ति अलग गरिएको आगो र बाहिरबाट आएको आगो के हुन्छ? फरक हुन्छ। तपाईँ र मेरो घरमा परमेश्वरले के कुराहरू दिँदै हुनुहुन्छ? Don't get familiar what is very close to you है। जे कुराहरू तपाईँको नजिकमा छ र म यसले काम चलाइहाल्छु भनेर तपाईँ चलाउनुहुन्छ भने प्लिज don't do this है। कतिचोटि हामी के गर्ने गर्छौँ, किचनमा काम गर्दै गर्दाखेरि ए हामी स्क्रु ड्राइभरले गर्नुपर्ने काम है, हामी चक्कुको टुप्पोले पनि काम चलाउँछौँ। काम त चल्छ, तर त्यो चक्कुको टुप्पो चाहिँ स्क्रु ड्राइभ, स्क्रु त्यो के अरे स्क्रु खोल्न र कस्नको लागि बनिएको होइन। हामी काम चलाउन सक्छौँ। मण्डलीमा अहिले काम चलाउने कुराहरू धेरै भएको छ। हामी काम चलाइहाल्छौँ जसो तसो गरेर। गिटार बजाउने मान्छे छैन भने एकजना आएर आइज बाबु झ्याङझ्याङ पार्दै त काम चलाइहाल्छौँ है। गीत गाउने मान्छे छैन भने पनि दुई चारजना मान्छे थुपारेर काम चलाइहाल्छौँ। तर के यो कुराहरूले साँच्चै नै परमेश्वरको उपस्थिति हामी बोकेर जान सक्छौँ, जहाँनिर चाहिँ परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ? उनीहरू पुजारी थिए तर परमेश्वरका कुरालाई उनीहरूले सामान्य ठाने, जसको कारणले गर्दाखेरि के भयो, त्यहाँनिर आगोद्वारा भस्म भएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। आमेन। अनि हामी फ्यामिलियर भयौँ भने, फ्यामिलियरिटी भयो भने है, हामी एकदमै नजिक भयो भने त्यहाँ एकअर्कासँग आदर हराउँछ, एकअर्कासँग हामी भय मान्दैनौँ, डराउँदैनौँ है। घरमा छोराहरू, घरमा बाउ आमाहरूसँग छोराछोरीहरू एकदम नजिक भएको हुन्छ है, तर त्यो छोराछोरीहरू बाबाआमासँग डराएन भने के हुन्छ, त्यो घरमा समस्या आउँछ। कसै न कसैको अधीनतामा त बस्नु पर्यो नि त। हितोपदेशको किताब 9:10 भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो। हामीले कसै न कसैको भय त मान्नुपर्छ। उज्जाले सन्दुक समात्दा उसले सोचे, म समातिदिन्छु, म गरिहाल्छु, म सकिहाल्छु है। तर के भन्यो, उसले विश्वास गर्यो, किनभने ऊ जन्मिँदादेखि नै त्यो उसँग के गरिरहेको थियो, ऊ त्यो खेलिरहेको थियो, ऊ समातिराखेको। उसलाई विश्वास पनि थियो मैले समात्न सक्छु, तर उसलाई त्यो थाहा थिएन कि परमेश्वरको करारको सन्दुक के हो, मानिसहरूको निम्ति होइन, परमेश्वरले उहाँको निम्ति अलग गरिएको हो। आमेन। अनि परमेश्वरको क्रोध त्यहाँनिर के भएको छ, त्यहाँनिर दन्केको कुराहरू हामी पाउँछौँ। र जहाँनिर हामी एकअर्कासँग एकदम नजिक हुन्छौँ है, हामी बसेर खान्छौँ, गफसप खान्छौँ, गफसप गर्छौँ है, कुराकानी गर्छौँ, तर के हुन्छ भने अभिषेकलाई चाहिँ हामी बिर्सी पठाएका हुन्छौँ। हाम्रो बाइबल स्कुल हुन्थ्यो है, बाइबल स्कुल हुँदाखेरि त्यहाँनिर थुप्रै मान्छे प्रभुको जनहरू आउनुहुन्थ्यो र एकजना मान्छे आउनुहुन्थ्यो, प्रभुको जन आउनुहुन्थ्यो। अनि उहाँ क्लास सक्ने बित्तिकै प्रार्थना भयङ्कर गर्नुहुन्थ्यो, भयङ्कर गर्नुहुन्थ्यो, हात राखेर प्रार्थना गर्नुहुन्थ्यो। त्यो सक्ने बित्तिकै उहाँ अलग्ग गएर बस्नुहुन्थ्यो। अनि मैले भन्थेँ, जाउँ न मान्छेहरूसँग कुरा गर, भाइ बहिनीहरूसँग कुरा गर, स्टुडेन्टहरूसँग कुरा गर भनेर भन्दाखेरि नो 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 भनेर भन्नुहुन्थ्यो है। अनि कोही बेला हामीले हतार हतार चाहिँ हामीले स्कुटरमा चाहिँ बाइकमा चाहिँ हामीले घरमा पुऱ्याउनु पऱ्यो भने है, त्यो न न न न भनेर भन्थ्यो है। उसलाई अलग्गै कि ट्याक्सी चाहिन्थ्यो कि चाहिँ आफै हिँडेर जान्थ्यो। त्यो किन भनेको भनेदेखि मेरोमा भएको अभिषेक के हुन्छ, धुलमुलिन्छ भनेर भन्थ्यो है। मेरोमा भएको अभिषेक चाहिँ के हुन्छ है, त्यसले काम गर्दैन भनेर भन्थ्यो है। दानियलको किताबमा हामीले 5 अध्यायमा, यो म अन्तिम हुनुपर्छ है, दानियलको किताबमा 5 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी एउटा घटना पाउँछौँ। कसैले पढिदिनुहोस् त, दानियलको किताब 5 अध्यायको 1 देखि लिएर 10 पदसम्म पढौँ हामी ल है त। यहाँनिर हामीले जब परमेश्वरबाट हामी हेर्छौँ, यो एकदमै राम्रो कुरा हो, तर परमेश्वरको आत्मालाई हामीले क्वेन्च गर्ने, परमेश्वरको आत्मालाई चाहिँ हामीले खेलबाड गर्नु हुँदैन है। मण्डलीमा जब परमेश्वरको आत्मा आउनुहुन्छ, हामी सिरियस हुनुपर्छ, गम्भीर हुनुपर्छ है। हामी हेरौँ त त्यहाँनिर दानियलको किताब 5 अध्यायको कसैले पढिदिनुहोस् त।
5 देखि कति हो? 5 अध्यायको।
5 अध्यायको 1देखि 10 सम्म पढौँ न।
दानियल 5 अध्याय 1 देखि। बेलशस्सर राजाले आफ्ना 1000 जना भरदारहरूलाई एक ठुलो भोज दिए र उनीहरूसित उनले दाखमद्य पिए। दाखमद्य पिउँदै गर्दा बेलशस्सर राजाले आफू, आफ्ना भरदार, आफ्ना श्रीमती र रखौतीहरूले दाखमद्य पिउनलाई उनका पिता नबूकदनेस्सरले यरूशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडा कुँडाहरू ल्याउन हुकुम गरे। यसकारण उनीहरूका सुनका भाँडाहरू ल्याए, जुन चाहिँ यरूशलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याइएका थिए। र राजा र उनका भरदार र उनका श्रीमतीहरू र रखौतीहरूले तीबाट पिए। जसै उनीहरूले दाखमद्य पिए, उनीहरूले सुन र चाँदीका, काँसो, फलाम, काठ र ढुङ्गाका देउताहरूको प्रशंसा गरे। अचानक दरबारमा भएको पनसको नजिक एक मानवका हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। त्यो लेख्दै गरेको हात राजाले हेरे। उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घुँडाहरू कामेर ठोक्किन थाले र गोडाहरू लराकलुरुक भए। राजाले मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू, जोखना हेर्नेहरूलाई बोलाउन लगाए। बेबिलोनीका यी ज्ञानी पुरुषहरूलाई भने, जसले यो लेख पढ्छ र यसको अर्थ मलाई बताइदिन्छ, त्यसलाई बैजनी पोसाक पहिराइनेछ र त्यसको गालामा सुनको सिक्री लगाइनेछ र त्यसलाई राजाको तेस्रो उच्च शासक बनाइनेछ। तब राजाका सबै ज्ञानी पुरुषहरू आए, तर उनीहरूले यो लेख पढ्न र त्यसको अर्थ राजालाई बताउन सकेनन्। यसकारण राजा बेलशस्सर अझ भयभीत भए र उनको अनुहार अझ पहेँलो हुँदै गयो। उनका भरदारहरू अलमलमा परे। राजा र उनका
आमेन। हुन्छ, धन्यवाद। हुन्छ पास्टर जीवन, धेरै धेरै धन्यवाद, thank you है। यहाँनिर के गरेको छ भने राजा बेलशस्सरले आफ्नो सबैजना मानिसहरूसँग आएर दाखमद्य पिउँदै गर्दाखेरि के गरेको छ, परमेश्वरको मन्दिरबाट ल्याएका पवित्र कुराहरू, सुन चाँदीका भाँडा कुराहरू के गरेको छ, प्रयोग गरेको छ। अनि उनीहरूले जब त्यो भाँडाकुँडाहरू चाहिँ दाखमद्य पिउनको लागि उनीहरू इन्टरटेन गर्न, मनोरञ्जन गर्नको लागि परमेश्वरका पवित्र कुराहरूलाई प्रयोग गरे हो। त्यति बेला त्यहाँनिर के गरेको छ, अब राजा बेलशस्सरको है अनुहार के भएको छ, पहेँलो भएको छ। त्यहाँनिर आएर एउटा सुन, त्यहाँनिर आएर के भन्छ, एउटा हातको मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे है। अब त्यो के लेखेको थियो भन्ने बारेमा यसको शिक्षा फरक छ है, पछि हामी अध्ययन गर्छौँ या कसैले तपाईँले ल्याउनु होला होइन। अब यहाँनिर के गरेको थिए, त्यो गर्ने बित्तिकै उनको अनुहार के भयो, पहेँलो भयो र उनी साह्रै डराए, उनका घुँडाहरू कामेर ठोकिन थाले र गोडाहरू लल्या कुरुलुक भए भनेर भन्दछ है। किन? परमेश्वरको पवित्र कुराहरूलाई, परमेश्वरका कुराहरूलाई उनले के गरे, आफ्नो इन्टरटेनमेन्टको लागि, आफ्नो मनोरञ्जनको लागि के गरे, प्रयोग गरे है। र सबैलाई बटुलेर उनले के गरे, त्यहाँनिर इन्टरटेन गर्न थाले। त्यही कारण कतिपटक कुराहरूमा हामी मण्डलीमा इन्टरटेनमेन्ट गर्ने कुराहरू होइन, बालबालिकाको कार्यक्रम राख्ने कुराहरू है, त्यो छँदैछ, आफ्नो ठाउँमा छ, हामी परमेश्वरको महिमा गरिराखेका हुन्छौँ है। तर के त्यहाँ साँच्चै नै त्यो भित्र भएको स्पिरिटले है, त्यो मनोरञ्जनभित्र भएका, नाचगानभित्र भइरहेका जुन एक्साइटमेन्ट हुन्छ र हो त्यो कुराहरूले के परमेश्वरको उपस्थितिलाई आदर गरिरहेको छ भन्ने एउटा ठुलो प्रश्न हुन्छ। कतिचोटि मैले मण्डलीमा भन्दाखेरि नानीहरूलाई गर्नु नदिने, बाबाले यो कुरा पनि रोक्छ, त्यो कुरा पनि रोक्छ भन्ने कुराहरू थुप्रै गनगनका कुराहरू आए।
हामी सेलिब्रेट गर्छौँ, एकअर्कामा भएको अनुग्रहलाई हामी उत्सव मनाउँछौँ, आदर गर्छौँ। तर त्यो गर्दै गर्दाखेरि पनि परमेश्वरको आत्माका कुराहरू चाहिँ है अलग भएको छ भने त्यहाँनिर के हुन्छ? समस्या हुन्छ। अब त्यसपछिबाट त्यहाँनिर हामीले के पाउँछौँ? तब राजा, 8 पदमा, तब राजा ज्ञानी पुरुषहरू आए, उनीहरूले यो लेख पढ्न वा अर्थ के आएको छ, त्यहाँनिर दानियललाई बोलाएको छ है। अब त्यहाँनिर हामी त्यहाँनिर 11 पदमा, तपाईँको राज्यमा एकजना मानिस छन् जोसँग पवित्र देवताहरूको आत्मा छ। हेर्नुहोस् है, उसले के भन्दैछ? देवताहरूको आत्मा, तर परमेश्वरको आत्मा। तपाईँको राज्यमा एकजना मानिस छ जोसँग पवित्र आत्मा छ, पवित्र आत्मा छ। तपाईँका पिताको पालोमा उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान र बुद्धि पाएको थियो। जोसँग पवित्र आत्मा छ उसँग के हुन्छ? अन्तर्दृष्टि, ज्ञान र बुद्धिका कुराहरू हुन्छ। दानियलसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो र दानियलसँग अन्तर्दृष्टि, ज्ञान र बुद्धि थियो। तपाईँका पिता राजा नबूकदनेसरले उनलाई जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखाना हेर्नेका प्रमुख नियुक्त गर्नुभएको थियो। यी दानियल नाउँ गरेका मानिस, जसलाई राजाले बेलतशजर भन्नुहुन्थ्यो, तीव्र मन र ज्ञान र समझ भएका भेट्टाइए। साथै उनले सपनाको अर्थ बताउन, अर्कोहरू फुकाउन र कठिन समस्याहरू हल गर्न पनि सक्थे। दानियललाई बोलाउनुहोस् र उनले तपाईँलाई यस लेखको अर्थ बताउनेछन् है। दानियलसँग के थियो? जोसँग पवित्र आत्मा छ उसँग अन्तर्दृष्टिका कुराहरू हुन्छ। अन्तर्दृष्टिका कुराहरू भनेको हाम्रो आँखाले देख्ने कुराहरू होइन, तर हामीले भित्रबाट आत्माद्वारा देखिने कुराहरू। अनि ज्ञानका कुराहरू हुन्छ, अनि बुद्धिका कुराहरू हुन्छ। आज मण्डलीमा हामीले ल्याकिङ गरेका कुराहरू के हुन्छ? धेरै पटक हामीले शरीरको आँखाहरूले देखेका हुन्छौँ, आत्माका आँखा हामी बन्द गरेका हुन्छौँ। तर परमेश्वरको आत्माले के भन्नुहुन्छ? जससँग कान छ त्यसले सुनोस्, पवित्र आत्माले के भन्दै हुनुहुन्छ है। अनि दानियलसँग के थियो? तीव्र मन थियो, ज्ञान थियो र समझ शक्ति थियो। आज परमेश्वरसँग हामी प्रार्थना गरौँ कि परमेश्वरले आज हामीलाई परमेश्वरको उपस्थिति बोक्ने क्रममा, परमेश्वरले दिनुभएको जिम्मेवारी बोक्ने क्रममा परमेश्वरको आत्माले हामीलाई त्यो ज्ञान, त्यो बुद्धिहरू परमेश्वरले हामीलाई दिनुभएको होस्। हालेलुया। परमेश्वरको आत्माले नै हामीहरूमाथि के गर्नुभएको होस्? हस्तक्षेप गर्नुभएको होस्। परमेश्वरको आत्माले नै हाम्रो सबै कुराहरूमा हामीमाथि हस्तक्षेप गर्नुभएको होस्। परमेश्वरको आत्मा, परमेश्वरले जे चाहनुहुन्छ त्यो कुराहरू उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरले जे चाहनुहुन्न त्यो कुराहरू परमेश्वरले पुरा हुन पनि दिनुहुन्न। आमेन। त्यस कारणले गर्दाखेरि हाम्रो घर घरानामा, मण्डलीमा, परिवारमा परमेश्वरले सबै कुराहरूमाथि हस्तक्षेप गर्नुभएको होस्। परमप्रभु नै वचनहरू अनुसार अगाडि बढ्नको लागि हामीलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाउँमा परमेश्वर यहाँहरू सबैजनासँग रहनुभएको होस्। सबैलाई जय मसीह। God bless you. Jay Masih.